कविताको शीर्षक छ बत्ती। सधैँ किन बत्ती बलिरहन्छ त्यो घरमा, सधैँ किन बिरालो रोइरहन्छ त्यो घरमा। सूर्यका कपालहरू निदाइसके, सूर्यका कपालहरू निदाइसके, दिनभरि दुखेका घाउहरू निदाइसके, गुणमा बचेरा र माउहरू निदाइसके, गुणमा बचेरा र माउहरू निदाइसके, जिउ खुम्च्याएर सीमा स्तम्भहरू निदाइसके, जिउ खुम्च्याएर सीमा स्तम्भहरू निदाइसके, सडकका किनारका पेटीहरू र पेटीहरूमाथि बस्ने घरबेटीहरू निदाइसके, सडक किनारका पेटीहरू र पेटीहरूमाथि बस्ने घरबेटीहरू निदाइसके, सब सब निदाइसके, सब सब निदाइसके, सहर निदाइसक्यो। अझै किन बत्ती बलिरहेछ त्यो घरमा, अझै किन बत्ती बलिरहेछ त्यो घरमा। आकाशको फेदीमा अलपत्र परिसके आवाजका भर्याङहरू, आकाशको फेदीमा अलपत्र परिसके आवाजका भर्याङहरू, लाटो गीत गाइरहेछन् चट्याङहरू, अचेल बज्दैनन् स्लो पोइजन खाएका बाँसुरीहरू, अचेल बज्दैनन् स्लो पोइजन खाएका बाँसुरीहरू, भुक्न जान्दैनन् आन्दोलनमा उत्रेका लुते कुकुरहरू, भुक्न जान्दैनन् आन्दोलनमा उत्रिएका लुते कुकुरहरू, झुक्न जान्दैनन् वनभरि फुलेका गुराँसहरू। कविताहरू निदाइरहेछन् ज्वालामा निदाएको कुम्भकर्ण झैँ, कविताहरू निदाइरहेछन् ज्वालामा निदाएको कुम्भकर्ण झैँ, जुनले भुलिसकेको छ धरतीमा आँखा उमाल्ने तरिका, ग्राफमाथि डुल्दा डुल्दै, ग्राफमाथि डुल्दा डुल्दै बुढा भएका पेन्सिलहरू निदाइरहेछन्, ग्राफमाथि डुल्दा डुल्दै बुढा भएका पेन्सिलहरू निदाइरहेछन्। भोलि ती पेन्सिलहरूलाई इरेजरमाथि एउटा नयाँ चित्र बनाउनु छ। सुतेका छैनन् बाटोमा गाडिएका पच्चापहरू, सुतेका छैनन् बाटोमा गाडिएका पच्चापहरू, निदाउने तयारीमा छन् ढुङ्गा माटो र इट्टाहरू, निदाउने तयारीमा छन् ढुङ्गा माटो र इट्टाहरू, किन अझै बत्ती बलिरहेछ त्यो घरमा। धन्यवाद।